2056 सालमा प्लस टूबाट दुईवटा त्रिनगर स्कुलको दुईवटा कोठा भाडामा लिएर 56जना विद्यार्थीबाट सुरु भएको यो शैक्षिक संस्था हो। विद्यार्थीको ओभरअल डेभलपमेन्टमा फोकस गऱ्यौँ, स्पोर्ट्सदेखि लिएर भनौँ न विद्यार्थीको जुन कुरामा ट्यालेन्ट छ त्यो कुरामा चाहिँ विशेष एसपिएको चाहिँ विशेषता रह्यो, हामीले त्यो कुरामा बढी फोकस गऱ्यौँ र धेरै नौलो कुराहरू एसपिएले दिएको छ यो समाजको लागि, देशको लागि नै। अब तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूको साथले नै हामीले एसपिए कपले आज एसपिए कप सुरु गऱ्यौँ हामीले, त्यसले नै आज डिपिएलको रूप लिएको हो। त्यो सबै कुरामा एसपिएल आज यो ठाउँमा पुर्याउनुमा र भनौँ न थुप्रै विद्यार्थीहरूले एसपिएबाट राष्ट्रिय स्तरमा पनि राम्रो राम्रो नतिजा ल्याउनु भएको छ, उत्कृष्ट हुनुभएको छ राष्ट्रिय स्तरमा। तिन तिन पटक एसपिएले राष्ट्रिय स्तरको उत्कृष्ट शैक्षिक संस्थाको अवार्ड पनि हासिल गरेको छ। थुप्रै एचिभमेन्टहरू एसपिएले गरेको छ। यसमा मिडियाको एकदम ठुलो हात छ, किन हरेक हाम्रो एक्टिभिटीहरूलाई तपाईँहरूले चाहिँ भनौँ न पब्लिकमा पुऱ्याइदिनु भएको छ। बिआइएमको चाहिँ आज चाहिँ औपचारिक उद्घाटन गर्दैछौँ। म आफै पनि होटल म्यानेजमेन्टको विद्यार्थी हो र म पढ्दाखेरि काठमाडौँमा जुन किसिमको फेसिलिटीहरू आज हामीले यो सुदूरपश्चिममा यहाँ एसपिएमा तयार गरेका थियौँ, यो किसिमको फेसिलिटीहरू म पढ्दाखेरि पनि पाएको थिएन। भनेपछि एउटा राम्रो स्टार्ट यहाँबाट भएको छ। सम्पूर्ण हामीसँग ल्याबहरू पनि तयार छन्, दक्ष जनशक्तिहरू हामीले पाएका छौँ। होटल म्यानेजमेन्टमा मास्टरसम्म गरेका राम्रो जनशक्तिहरू हामीले यहाँ ल्याएका छौँ। बिआइएममा पनि हामीले त्यस्तै तयारी गरेका छौँ, उत्कृष्ट ल्याबहरू तयार भएको छ। हामीले म्यान पावरहरू उत्कृष्ट, त्यही फिल्डका उत्कृष्ट म्यान पावरहरू हामीले यहाँ प्रयोग गरेका छौँ। त्यसले गर्दा चाहिँ यो कार्यक्रमहरू उत्कृष्ट हुनेमा हामी विश्वस्त छौँ।